पाठक, तपाईँ मानिस हुनुहुन्छ। तपाईँसँग बुद्धि छ, विचार छ, सोच्ने बुझ्ने समझ शक्ति छ। पत्थरभित्र केही हुन्न, त्यो निर्जीव र अचल छ। तपाईँ जीवित हुनुहुन्छ। त्यो जीवनभित्र तपाईँले आकाश, पृथ्वी, सागर, हिमाल सबलाई खोतल्न, खोज्न, पढ्न, बुझ्न सक्नुहुन्छ। मरेतुल्य पत्थर र जीवित मानवमा यही फरक छ। तपाईँ हो पाठक, तपाईँ आफ्नो सृष्टिकर्तालाई सोच्न, खोज्न, सम्झन, खुट्याउन र चिन्न सक्नुहुन्छ।
म मरिसकेको पत्थर होइन, म झरी सुकेको पतझड होइन। म हुँ जीवित ईश्वरको साथ, म भित्र छ जीवित येशूको बास, येशूको बास। म मरिसकेको पत्थर होइन, म झरी सुकेको पतझड होइन।
म मान्दिन, म मान्दिन, म मान्दिन, म मान्दिन। म हार पराजय एक मान्दिन, दुई मान्दिन, 3000 मान्दिन।
म प्रतीक, छाया, प्रतिबिम्ब हुँ। असल कुराको प्रतीक, सबलाई झुकाउने प्रतीक, लट्ठ पार्ने प्रतीक हुँ। मेरो नाम सिम्बल हो। सबै झुट, कुकर्म, अत्याचार, धोका, फरेब, घुस, हत्या, हिंसा नै सर्वसुन्दर, गौरवयोग्य। मेरो नाम सिम्बल हो।
म संसारको मालिक हुँ। कहाँ के कति कसरी कहिले के हुँदैछ सबको जानकारी मसँग छ। हाम्रो अन्तिम दशा मलाई थाहा छ। हामी भस्म भस्म धुलो पिठो हुनेछौँ। मेरो र हामी सबैको मिलिजुली इच्छा रणनीति कसरी अन्तिम न्यायको आसनमा येशू बस्न अघि यो संसारलाई खत्तम खत्तम र सर्वनाश।
हे महान येशू राजा, पृथ्वीका सृष्टिकर्ता, कागज हो सब बताउने यो कागज। तिमी एक असल प्रेमी ईश्वर रहेछौ प्रभु। अचम्म लाग्यो। यहाँबाट तिमी कसरी हो मसँग बोल्यौ, म केही जान्दिनँ। अचम्म लाग्छ। यति एउटा कागजले मेरो जीवन, मुटु, कलेजो सबमा कस्तो हलचल ल्यायो।
हिमाल पग्लियो, समुद्र सुकोस्, सुक्दैनन् मेरा प्रार्थनाका सुस्केराहरू।
आँधी नै आओस् पहिरो जाओस्, साँघुरो बाटो हिँड्न अप्ठ्यारो छैन।
आधी नै आओस् पहिरो जाओस्, साँघुरो बाटो हिँड्न अप्ठ्यारो छैन, अप्ठ्यारो छैन।
खडेरीले खाओस् खरानी भइजाओस्, अग्निको देवलमा हिँड्न डर छैन।
यो संसार कसैको घर होइन, केवल दुई दिनको प्रवास हो, केवल दुई दिनको प्रवास हो।
म मरिसकेको पत्थर होइन, म झरी सुकेको पतझड होइन। म मरिसकेको पत्थर होइन, म झरी सुकेको पतझड होइन। म हुँ जीवित ईश्वरको साथ, म भित्र छ जीवित येशूको बास, येशूको बास। म मरिसकेको पत्थर होइन, म झरी सुकेको पतझड होइन।
अनि मलाई होइन। जय मसीह मण्डली, हामी अहिले सुटिङमा छौँ। जीवित पत्थर गीत नाटक सुटिङ हुँदैछ अन the spot. हजुर दाई, यो एकदमै नौलो अनुभव पहिलोचोटि भइरहेको छ। तपाईँहरू सबैजना जसले यो नाटकमा सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई हृदयदेखि सलाम, जय मसीह।
जय मसीह। यहाँनिर तपाईँहरूले यसरी सजिएको मान्छे जो देखिरहनु भएको छ, यो बेथलेहेम चर्चको मिसनरी पास्टर पूर्ण नै हो है, तपाईँहरू नचुकिनु होला। लेङ, तपाईँले पास्टर बुवालाई के गर्नुभयो यस्तो?
उहाँलाई खास यस्तो गर्ने मेरो कति पनि उस थिएन होइन, बट चरित्रले त्यो माग्यो होइन।
हजुर,
अनि मैले यो पास्टर बुवालाई चाहिँ एक किसिमले भन्ने हो भने उहाँलाई अलिकति चकमा नै दिएको हो। उहाँलाई सुरुमा क्यारेक्टरको बारेमा यस्तो छ भनेर चाहिँ भनिनँ,
लेङले धेरैजनालाई चकमा दिनुभएको छ।
उहाँलाई चाहिँ सुपर चकमा दिएको हो। अनि त्यसको लागि म एकदमै क्षमा प्रार्थी पनि छु। But anyway I do.